छौँ। यो अब अन्तशुल्क विवरण भर्दाखेरि चाहिँ अन्तशुल्क एक्साइज लेखेको हुन्छ यो साइडमा। यसमा चाहिँ यो प्लसमा चाहिँ हामीले क्लिक गर्ने र त्योपछि रिटर्न इन्ट्रीमा क्लिक गर्ने, हामीले रिटर्न इन्ट्रीमा क्लिक गर्ने। अनि प्रयोगकर्ताको नाम, अब हाम्रो जस्तै कि कुनै एउटा म एउटा पार्टीको कुनैको राख्दैछु, मैले प्यान नम्बर राखेँ भनौँ। अब हाम्रो चाहिँ खोल्ने बेला चाहिँ प्यान नम्बरले पनि सबैमा प्यान नम्बरै इन्ट्री गर्दाखेरि पनि यो खुल्ने हाल्छ। यसमा यता चाहिँ यो सम्पर्क नम्बरमा चाहिँ 10वटा अङ्क माग्ने हुन्छ। अहिले सम्पर्क नम्बर 10वटा अङ्क राखे पनि हुन्छ अथवा कुनै 10वटा अङ्क उसरी इन्ट्री गरेर पनि राख्दा पनि बन्छ तपाईँले। र यसमा हामी इन्ट्री गऱ्यौँ र यो भित्र गइसक्यो भनेपछि अनि हामीलाई यहाँ समिसन देखाउँछ। अब यो समिसन दिँदाखेरि चाहिँ राम्रै हुन्छ यो, किनकि दोस्रो तपाईँको बाइचान्स काम गर्दा गर्दै तपाईँको लाइट गयो भने पनि यो उता जर्नलमा गएर खोलेर चाहिँ हामी समिसन खोज्नुभन्दा पनि यो समिसन खोजेको छौँ भने हामीलाई सजिलो हुन्छ यो समिसन टिपेर राख्ने। र अनि त्यो पछि यो समिसन बाइचान्स गयो, लाइट गएपछि यो समिसन इन्ट्री गर्नु पऱ्यो भने एक्साइज रिटर्न लगइन भन्नेमा गएर चाहिँ हामीले यो समिसनबाट खोल्न सकिन्छ। जस्तै हामी अहिले कन्टिन्यू नै छौँ। अब हामीले प्रोसिडमा जाने, प्रोसिडमा गएपछि यता हामीलाई चाहिँ देखाउँछ, अब यो फर्म देखाउँछ। यो फर्म भर्नको लागि चाहिँ हामीले जस्तै कि अब वर्ष देखाउँछ, भ्याट विवरणमा देखाए जस्तै सेम नै यो कुराहरू, तर उसमा चाहिँ मोकर छ, यसमा चाहिँ अन्तशुल्क छ। र यसमा एक्स्ट्रा भनेको अब अहिले अगाडि जाँदै गर्दाखेरि देखिन्छ वर्ष थप्ने। यसमा अब कुन चाहिँ 2077को हालिराख्नु भएको छ कि तपाईँ कुन वर्षको चाहिँ हालिराख्नु भएको छ विवरण त्यो राख्ने। जस्तै हाम्रो चाहिँ 77कै राखिरहेको छौँ हामी। अनि महिना चाहिँ कुन चाहिँ महिनाको राख्नुहुन्छ, जस्तो कि अब एकछिन तपाईँलाई म यो हालेर देखाउँछु, 2076को एउटा पार्टीको विवरणै हाल्न बाँकी छ, त्यसबाटै हालेर म तपाईँलाई देखाउँछु। जस्तो कि अब यो तपाईँ माघ महिनाको चाहिँ विवरण हाल्दै हुनुहुन्छ भनौँ, माघ महिनाको विवरण हाल्दै हुनुहुन्छ भने यसमा छान्ने, माघ महिना छान्ने। अब छानिसकेपछि हामीले चाहिँ यो अगाडि बढ्दै जाने, अब जस्तै भ्याट विवरणमा हाले जस्तै गरेर चाहिँ अगाडि बढ्दै जाने। अब यसमा अन्तशुल्क योग्य बिक्री भन्छ, यो अन्तशुल्क योग्य बिक्री चाहिँ हाम्रो कति छ अमाउन्ट, यो चाहिँ अब हाम्रो बुकमा हुन्छ। जस्तै मानौँ कि यसमा चाहिँ अहिले चाहिँ 1 लाख रुपियाँ चाहिँ अन्तशुल्क योग्य बिक्री छ हाम्रो। र अन्तशुल्क अमाउन्ट भनेको चाहिँ यसमा चाहिँ जस्तो उसमा चाहिँ 13% थियो हाम्रो भ्याटमा चाहिँ हाम्रो 13% हुन्थ्यो, त्यसको 1 लाखको चाहिँ 13% हुन्थ्यो भने यसमा चाहिँ हाम्रो 13% भन्ने हुँदैन। अन्तशुल्क विभिन्न किसिमको रेट अनुसार हुन्छ, फरक फरक रेट हुन्छ। हाम्रो चाहिँ अन्तशुल्कको रेट फरक हुने हुनाले अनि हामीले चाहिँ यसमा चाहिँ ठिक छ यति नै हो भन्न सकिँदैन, वस्तुको प्रकृति हेरेर चाहिँ अन्तशुल्क रेट तय गर्नुपर्ने हुन्छ, त्यसमा दिएको पनि हुन्छ। र जस्तै अहिलेलाई चाहिँ मानौँ हाम्रो 1 लाख रुपियाँ चाहिँ हाम्रो करयोग्य बिक्री हो भने त्यसको अन्तशुल्क कति छ मानौँ, अब यसमा चाहिँ वस्तुको प्रकृति हेरेर फरक हुने हुनाले अब कति चाहिँ त्यसको त्यो चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। अहिले हामीले ल यसको चाहिँ 85,000 रुपियाँ राख्यौँ हामीले। र अब निकासी अन्तशुल्क योग्य निकासी छ कि छैन, निकासी भन्नाले हाम्रो चाहिँ नेपालभन्दा बाहिर चाहिँ अन्तशुल्क योग्य वस्तु चाहिँ निकासी गर्नुभएको छैन, छ कि छैन त्यो हेर्ने। त्यो गरेको छ भने जस्तै हामीले चाहिँ ल 2 लाख बराबरको हामीले चाहिँ अन्तशुल्क निकासी गऱ्यौँ। र अनि छुट बिक्री, अन्तशुल्क योग्य बिक्रीमा चाहिँ कुनै छुट पनि बिक्री हुने हुन्छ क्या। अब त्यो कस्तो उसमा हुन्छ भने जस्तै हामीले निकासी गऱ्यौँ भने निकासीमा चाहिँ अन्तशुल्क लाग्दैन, त्यो रिपिट हुने हुनाले त्यसमा छुट बिक्री कुनै छ भने त्यो पनि इन्ट्री गर्न मिल्छ। त्यो पनि हामीले जस्तै गऱ्यौँ, जस्तै 1 लाख नै राख्यौँ हामीले त्यो पनि। र अन्तशुल्क योग्य खरिद, अब अन्तशुल्क योग्य खरिद जस्तै बिक्री जस्तै तपाईँले अन्तशुल्क योग्य गर्नु भएको छ भने त्यस्तै खरिद पनि हुन्छ हाम्रो, अन्तशुल्क योग्य खरिद हुन्छ। खरिदमा चाहिँ हाम्रो जस्तै कि हामीले 3 लाखको चाहिँ हामीले खरिद गरेका छौँ भने यहाँ इन्ट्री गर्ने। अनि मूल्य भनेको चाहिँ अन्तशुल्क भनेको चाहिँ कस्तो हो भने अब यो तिरेको चाहिँ खरिदमा हामीले अन्तशुल्क तिरेको छौँ भने त्यसलाई चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। अब त्यो हामीले कति तिर्यौँ त, त्यो सेम जस्तो कि बिक्रीमा चाहिँ जस्तो हामीले चाहिँ वस्तुको प्रकृति हेरेर चाहिँ अन्तशुल्क रकम राख्नुपर्छ भनेको थियौँ, त्यसै गरी चाहिँ खरिदमा पनि त्यही हुन्छ। अब तपाईँको खरिद बिल तपाईँसँग हुन्छ, खरिद बिल भइसकेपछि अनि खरिद बिलकै आधारमा चाहिँ कति रकम अमाउन्ट हो त्यही अनुसार चाहिँ हामीले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। यसमा पनि हामीले ल 1 लाख रुपियाँ हामीले तिर्यौँ भनेर यहाँ देखाउने भयौँ, तिरेको हुन्छ भनेर देखाउने भयौँ। र अर्को कुरा, अर्को यो पछि गइसकेपछि अन्तशुल्क योग्य पैठरी, पैठरी चाहिँ हामीले कतिको गर्यौँ त, पैठरी भन्नाले भन्सारबाट चाहिँ हामीले कति भित्रायौँ त, नेपालभन्दा बाहिरबाट चाहिँ जति हामीले भित्रायौँ त्यसलाई चाहिँ पैठरी भन्छ। अन्तशुल्क योग्य पैठरी हाम्रो कति भयो, अहिले ल 2 लाख रुपियाँ चाहिँ हामीले अन्तशुल्क योग्य पैठरी राख्यौँ। र अनि अन्तशुल्क यो पैठरीमा चाहिँ तिरेको अन्तशुल्क चाहिँ कति छ त, यसमा पनि त्यो वस्तुको प्रकृति हेरेरै अन्तशुल्क अमाउन्ट तय गर्नुपर्ने हुन्छ। यो पनि हामीले ल यसमा चाहिँ हामीले 50,000 रुपियाँ चाहिँ तिरेको हामीले जस्तै इन्ट्री।
गऱ्यौँ। अनि त्यो पछि चाहिँ खरिद चाहिँ छुट खरिद भनेको हामीले अन्तशुल्क लाग्ने वस्तुमा कुनै छुट खरिद पनि गरेको छौँ भने त्यो देखाउने, त्यसमा 60,000 रुपियाँ जस्तै हामीले इन्ट्री गऱ्यौँ अहिलेलाई। कर छुट पैठरी भन्नाले त्यो अन्तशुल्क लाग्ने वस्तुलाई पैठरी पनि गरेको, छुट पैठरी पनि गरेको छु कि भनेर हामीले देखाउँदाखेरि त्यो पनि राख्ने हो। त्यसलाई हामीले 40,000 अहिले इन्ट्री गऱ्यौँ। र अब अन्य थपघट हुन्छ। अन्य थपघट भन्नाले यसमा चाहिँ ध्यान दिनुपर्ने यहाँनिरै हुन्छ। कसरी भन्नुहुन्छ भने जस्तै हामीले अन्तशुल्क योग्य लाग्ने बिक्री जस्तै कि एउटा कुनै गुटकाको हेरौँ हामीले होइन, गुटकाको हेऱ्यौँ भने गुटकामा चाहिँ अन्तशुल्क कति लाग्छ त हामीले त्यो दुईचोटि गर्नु तिरेको हुन्छौँ कि। एउटा चाहिँ गुटका इम्पोर्ट गर्ने बेला चाहिँ हामीले चाहिँ एउटा खरिदमा तिरिरहेको हुन्छौँ, खरिदमा पनि अन्तशुल्क तिरेको छौँ नि त हामीले, मिलान गर्दाखेरि चाहिँ यहाँनिर ध्यान दिनुपर्छ। र एउटा चाहिँ हामीले बिक्री गर्ने बेला पनि अन्तशुल्क पहिले नै तिरेर चाहिँ हामीले चाहिँ त्यो निकासी लिनुपर्ने हुन्छ। त्यो निकासी लिनको लागि पहिले चाहिँ अन्तशुल्क तिर्नुपर्ने हुन्छ क्या। त्यसरी अब जो चाहिँ खरिदमा तिरेको जो अन्तशुल्क छ त्यसलाई चाहिँ मिलान गर्नको लागि के गर्नुपर्छ भने यो अन्य थपघट छ नि, जस्तै हामीले अगाडि चाहिँ डेबिट गरेका थियौँ, मानौँ कि यो 50,000 चाहिँ हामीले चाहिँ अन्तशुल्क तिरेका थियौँ भने अब चाहिँ हामीले चाहिँ त्यो खरिदमा चाहिँ हामीले फेरि तिरेको छौँ भने जति खरिदमा तिरेको हो त्यसलाई चाहिँ यता अन्य थपघटमा राख्ने सिस्टम छ अहिले। अब उसरी अहिले यो दिनुपर्ने त अरू सिस्टम हो, यसमा चाहिँ घटाउने अलग्गै दिनुपर्ने हो, तर अहिले अन्य थपघटमा चाहिँ राख्ने भनेको छ, प्र्याक्टिसमा त्यही आएको छ अहिले। त्यही भएर चाहिँ हामीले कुनै खरिदमा तिरेको अमाउन्ट छ भने खरिदमा तिरेकोलाई चाहिँ अन्य थपघटमा राखेर चाहिँ मिलान गर्न मिल्छ। जस्तै हामीले 50,000 रुपियाँ चाहिँ हामीले कुनै उसमा चाहिँ हामीले बिक्री अन्तशुल्क योग्य लाग्ने बिक्रीमा चाहिँ अन्तशुल्क लागेको थियो, त्यो मध्ये हामीले कुनै चाहिँ अब बिक्रीमा चाहिँ हामीले ल 10,000 रुपियाँ चाहिँ हामीले यता चाहिँ तिर्यौँ भने यसमा क्लेम गर्ने र त्यस्तै अब यता क्लेम गर्ने र अब यसमा चाहिँ अन्य थपघट हाम्रो चाहिँ डेबिटमा चाहिँ के अरे सरी डेबिटमा चाहिँ अब हामीले अन्तशुल्क डेबिट गर्नुपर्ने कुनै त्यस्तो अमाउन्ट छ भने राख्ने हो, नत्र यसमा चाहिँ डेबिटमा चाहिँ अमाउन्ट त्यस्तो हुँदैन। अब त्यो हो। र अब मिलान गर्ने उसमा चाहिँ हाम्रो जस्तो कि 1,10,000 रुपियाँ चाहिँ हाम्रो अन्तशुल्क चाहिँ क्रेडिटमा आयो, हामीले चाहिँ लिनुपर्ने अमाउन्ट आयो, माइनस देखियो भने हाम्रो जस्तो कि 1,60,000 रुपियाँ चाहिँ हाम्रो चाहिँ अन्तशुल्क हामीले चाहिँ तिरेको खरिदमा तिरेको थियौँ, अनि 50,000 चाहिँ हाम्रो बिक्रीमा लियौँ हामीले अन्तशुल्क, र त्यो पछि चाहिँ हाम्रो 10,000 रुपियाँ चाहिँ हामीले बिक्री गर्ने बेला चाहिँ अन्तशुल्क चाहिँ फेरि थप तिर्यौँ भने त्यसलाई पनि मिलान गर्नको लागि चाहिँ हामीले 10,000 रुपियाँ यता राख्यौँ भने 1,10,000 रुपियाँ चाहिँ हाम्रो आयो अमाउन्ट। अब हाम्रो चाहिँ गत महिनाको मिलान गर्न बाँकी क्रेडिट रकम भने चाहिँ प्रिभियस इयर प्रिभियस मन्थमा चाहिँ हाम्रो कुनै अमाउन्ट बाँकी छ भने तिर्नुपर्ने देखिन्छ भने त्यसमा चाहिँ यसमा इन्ट्री गर्ने हामीले गतको जो मिलान गर्नुपर्ने अमाउन्ट छ त्यसमा चाहिँ यहाँ इन्ट्री गर्ने। अब यो पार्टीको चाहिँ गतको मिलान गर्नुपर्ने अमाउन्ट छ भने 14,62,465 रुपियाँ चाहिँ यसको ल मानौँ कि हामीले मिलान गर्नुपर्ने छ भने यहाँ राख्ने हामीले। र यो पछि अर्को यसमा चाहिँ अब यहाँसम्म त हामी भ्याटकै आधारमा गयौँ होइन, अब यसमा त भ्याटमा पनि हामीले चाहिँ यसरी नै इन्ट्री गर्ने हो, यहाँसम्म गयौँ। अब अलिकति फरक भनेको चाहिँ हाम्रो योभन्दा पछि चाहिँ फरक हुन्छ। अब जस्तो कि भ्याटमा चाहिँ हामीले 1 लाखभन्दा माथिको अमाउन्टहरू मात्रै इन्ट्री गर्ने गरेको थियौँ विवरण पनि भने यसमा चाहिँ कच्चा पदार्थको विवरण पनि हुन्छ क्या, यहाँ कच्चा पदार्थको विवरण चाहिँ यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। अब जस्तो कि यसमा चाहिँ हामीले अब एक एक गरेर इन्ट्री गर्ने हो भने पनि हामीले यहाँ एड अप्सन गरेर गर्न सक्ने भयौँ। यसमा चाहिँ नाम लेख्दै गर्दाखेरि ढिला हुन्छ। जस्तै मैले एउटा फोल्डर बनाएको छु, यो यसलाई मैले हटाएँ, अलिकति यो स्लो चल्छ यो उसको। अब जस्तै कि हामीले यसमा यो लोड रेकर्ड फ्रम एक्सेल भनेको छ, मैले एउटा फोल्डर बनाएको, जस्तै कि तपाईँले पनि अन्तशुल्क लाग्ने यो अन्तशुल्क योग्य जुन चाहिँ हामीसँग स्टक छ त्यसलाई चाहिँ पहिला सिट बनाएर राख्ने, सिट बनाएर राखिसकेपछि जस्तै कि यसमा चाहिँ डाउनलोड सिट उस्तै जुन पायो त्यही सिट पनि यसमा डाउनलोड हुँदैन, त्यही भएर चाहिँ हामीले download sample Excel from here भनेर चाहिँ यसमा क्लिक गर्ने। यहाँ क्लिक गऱ्यौँ भने हाम्रो ओपन हुन्छ, एक्सेल सिट ओपन हुन्छ। यो हाम्रो एक्सेल सिट ओपन भयो होइन। अब हजुर सर,
प्रकाश सर, यहाँ धेरै साथीहरू चाहिँ के झुक्किनु भएको छ भने अन्तशुल्क चाहिँ भर्ने चाहिँ कसले भन्ने कुरा भइरहेको छ। अलिकति यसको बारेमा पनि विस्तृत भनिदिनु हो कि यो एक्सेल फाइल खुलुन्जेल।
ओके, अन्तशुल्क योग्य विवरण भनेको कस्तोले भर्ने हो भने जुन एउटा अन्तशुल्कमा चाहिँ दर्ता भएको पार्टी हुनुपर्छ। जस्तै कि अन्तशुल्कमा दर्ता त उद्योगहरू पनि भइरहेको हुन्छन्, अनि हाम्रो चाहिँ बेच्ने पार्टीहरूले पनि चाहिँ डिलरहरूले पनि गरेर हुन्छन्, होलसेलरहरूले पनि अन्तशुल्कमा दर्ता गरेर हुन्छ, होटलहरू पनि दर्ता हुन्छ। अब यो विवरण हाल्ने भनेको एउटा उद्योगले चाहिँ यस्तो विवरण हाल्छ कि अन्तशुल्क योग्य विवरण भनेको एउटा उद्योगले जसले चाहिँ अन्तशुल्क लाग्ने वस्तुहरू उत्पादन गर्छ त्यसले चाहिँ अन्तशुल्क विवरण चाहिँ हाल्नुपर्ने हुन्छ। यसमा तपाईँहरूलाई कन्फ्युजन भएको होला। अब जस्तै कि अन्तशुल्कमा चाहिँ तपाईँको एउटा किराना पनि उसले चाहिँ गुटखा सुर्ती बेच्छ अनि भने अथवा रक्सीको पसलले चाहिँ रक्सी बेच्छ भने ऊ पनि अन्तशुल्कमा चाहिँ यो विवरण हाल्न उसले मिल्दैन। यो चाहिँ उत्पादन गर्नेले मात्रै, जस्तै गुटखा सुर्ती बेच्नेले होइन कि गुटखा सुर्ती उत्पादन गर्नेले चाहिँ अन्तशुल्क विवरण हाल्नुपर्ने हुन्छ। अनि रक्सी उत्पादन गर्नेले चाहिँ अन्तशुल्क विवरण हाल्नुपर्ने हुन्छ र रक्सी बेच्नेले चाहिँ अन्तशुल्क मासिक विवरण हाल्नुपर्ने हुँदैन। त्यस्तो हो यसमा। अब क्लियर होला नि होइन? अब जस्तै हामीले अब म कन्टिन्यू अगाडि गएँ।
अगाडि बढाउनु, अगाडि बढाउनु।
अब जस्तै कुनै एउटा चाहिँ यो Shikhar product and packaging industries भन्ने चाहिँ एउटा गुटखा फ्याक्ट्री हो। यसको चाहिँ स्टक छ भनौँ, अब मैले त्यो भ्यू स्याम्पल गरेर यहाँ खोल्दाखेरि यस्तो सिट आउँछ। अनि यसमा चाहिँ हाम्रो चाहिँ जुन जुन स्टकहरू छ त्यसमा चाहिँ यसमा हामीले टाइप गरेर जाने भयौँ। र मैले अहिलेको लागि चाहिँ अहिले सजिलो मैले चाहिँ अहिले एउटा सिट नै मैले बनाएर राखेको छु। त्यही सिटलाई चाहिँ म अपलोड गरेर तपाईँलाई देखाउँछु। अनि अब जस्तो कि अब मैले त्यो सिट बनाएर राखेँ भनौँ, मैले त्यो सेभ गरेर राखिसकेको छु भनौँ होइन। अब यहाँ ब्राउजरमा जाने, अब त्यो सिट हामीले चाहिँ कहाँ राखेको छु त भन्दाखेरि मैले जस्तै डेस्कटपमा राखेको छु, त्यो सिटलाई चाहिँ डेस्कटपमा मैले राखेको छु। यो फोल्डर, यो फोल्डरभित्र मैले राखेको छु। अब यसमा चाहिँ मैले जो र मेटेरियलहरू जति छ सबै मैले यसमा चाहिँ टाइप गरेर राखेको छु। यसलाई अब लोड गर्ने, अब लोड गरेँ, लोड गरेर तपाईँको यहाँ सबै देखाउँछ। अब जस्तै जुन जुन आइटमहरूमा चाहिँ अन्तशुल्क लाग्ने हो र त्यो सबै आइटमहरू चाहिँ यसमा देखाउने हुन्छ। अब यसमा हामीले यो भइसकेपछि हामीले यो अपलोड गरिसक्यौँ भने त्योपछि चेक ट्रान्ज्याक्सन गर्नुपर्ने हुन्छ, नत्र यसले मान्दैन। चेक ट्रान्ज्याक्सन गर्ने हाम्रो 23वटा आइटम चाहिँ रहेछ, 23 आइटमहरू चाहिँ यहाँ देखाउँछ। अब यस्तै गरी हामीले चाहिँ अब फेरि अब अगाडि बढ्यौँ, हाम्रो स्टक त हामीले इन्ट्री गऱ्यौँ, स्टक भइसक्यो। अब हाम्रो अर्को के हुन्छ भने अर्ध तयारी पदार्थको विवरण। अब अर्ध तयारी भनेको कस्तो हो भने कुनै एक चाहिँ हाम्रो चाहिँ 10वटा बोरा चाहिँ कुनै एउटा गुटखा अथवा कुनै 10 पेटी रक्सी बनाउन लाग्यौँ भने अब हाम्रो एउटा चाहिँ भनेको कच्चा पदार्थ हुन्छ हामीसँग उत्पादन क्षेत्रमा, एउटा चाहिँ कच्चा पदार्थ हुने भयो, अर्को चाहिँ हाम्रो चाहिँ तयारी वस्तु हुने भयो। अनि तयारी वस्तु अब कच्चा पदार्थ चाहिँ हाम्रो कच्चा पदार्थको गोदामबाट चाहिँ हामीले कच्चा पदार्थ चाहिँ बाहिर निकाल्यो तयारी वस्तु बनाउनुको लागि। र अब त्यो तेस्रो स्टेपमा गएर चाहिँ हाम्रो तयारी वस्तु बन्ने हुन्छ क्या। अब फर्स्ट चाहिँ हामीसँग र मेटेरियल नै भयो, कच्चा पदार्थ भयो, त्योपछि हाम्रो अर्ध तयारीमा गयो, हामीले त्यहाँबाट निकाल्यो सबै कि मानौ एक बोरा गुटखा बनाउनुको लागि हामीले चाहिँ कति र मेटेरियल चाहिन्छ, र मेटेरियल निकाल्यौँ, त्योपछि हामीले एक बोरा गुटखा बनायौँ। तर अब एक बोराको लागि नै गुटखा बन्ने नै र मेटेरियल निस्किन्छ भन्ने छैन, अब बाँकी पनि निस्किआउन सक्छ। अब त्यस्तो चाहिँ जुन चाहिँ एक बोरा गुटखा बनाउन भन्दा बाहेकको जुन चाहिँ हामीसँग र मेटेरियल बसेको हुन्छ त्यो चाहिँ हाम्रो अर्ध तयारी भनेर र मेटेरियल बस्छ क्या। त्यो अर्ध तयारी भनेको त्यस्तो हो जस्तो कि र मेटेरियल लिएर आयो, फिनिस गुड्स बनायो र बनाइसकेपछि बच्यो, त्यो र मेटेरियल बच्यो भनेपछि आधी बनाउनु बाँकी छ, आधी बनाइसक्यो, आधी बनाउनु बाँकी छ भने त्यो चाहिँ हाम्रो अर्ध तयारी हुने हुन्छ। अर्ध तयारीमा पनि त्यसै गरी हामीले चाहिँ इन्ट्री गर्ने हुन्छ। अब हामीसँग जस्तो कि टोबाको चाहिँ कति छ बचेको त्यो राख्ने भयो, ओपनिङ स्टक कति छ हाम्रो चाहिँ 200 छ भने यसरी राख्यौँ। अनि प्रोडक्सन के अरे प्रोडक्सन क्वान्टिटी कति छ त्यो राख्ने भयो। अनि कन्जम्सन कति भएछ त्यो अर्ध के अरे अर्ध तयारी पदार्थबाट त्यो राख्ने भयो। अनि सेल्स क्वान्टिटी चाहिँ अब हामीले कच्चा पदार्थ पनि हामीले बेच्न मिल्ने हुन्छ क्या, हामीले त्यो बिक्री गऱ्यौँ भने चाहिँ हामीले चाहिँ त्यो सेल्स क्वान्टिटी पनि भर्नुपर्ने हुन्छ क्या। सेल्स क्वान्टिटी पनि भर्यौँ हामीले भने। अब अर्को चाहिँ हाम्रो क्लोजिङ क्वान्टिटी, अब हाम्रो चाहिँ जस्तै कि ओपनिङ हाम्रो 200 थियो, प्रोडक्सन हामीले 10 गऱ्यौँ, कन्जम्सन 30 केजी गऱ्यौँ र अनि सेल्स चाहिँ 1 गऱ्यौँ भने बाँकीको चाहिँ यसमा हाम्रो क्लोजिङ भएर बस्ने भयो 30, 40, 159 चाहिँ हाम्रो क्लोजिङ भएर बस्ने भयो। अब यसलाई हामीले अपलोड गर्नु, अपलोड गरेर चेक ट्रान्ज्याक्सन गर्नै पर्ने हुन्छ। चेक ट्रान्ज्याक्सन नगऱ्यो भने चाहिँ मान्दिने अहिले। अब यो पछि अर्ध तयारीको कुरा हाम्रो भयो। अब तयारी वस्तुको पनि हामीसँग हुन्छ क्या, तयारी वस्तु पनि हामीले चाहिँ राख्नुपर्ने हुन्छ। अब तयारी वस्तुको चाहिँ हामीले कसरी देखाउने भने यत्तिकै सिधै हामीले गएर चाहिँ यहाँ देखाउन मिलेन। तयारी वस्तुको लागि चाहिँ हामीले अब तपाईँलाई म एउटा थप देखाउने भए ट्याक्स पेयर पोर्टलमा हामीले जाने, तयारी वस्तु पहिले नै क्रिएट गरेको हुनुपर्छ क्या, नत्र भनेपछि यतातिर आउँदैन त्यो। अब जस्तै अब जर्नलमा गएर चाहिँ हामीले ट्याक्स पेयर लगइनबाट खोल्ने भयो।
त्यही पार्टीको मैले खोलेर देखाउँछु तपाईँलाई। यसको स्थायी लेखा नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड हाल्यौँ, यो भित्र गयौँ। अब यो पछि चाहिँ हाम्रो यो भित्र गएर जो तयारी वस्तु हुन्छ, तयारी वस्तु चाहिँ पहिले नै हामीले यहाँ चाहिँ उयो गर्नुपर्ने हुन्छ कि प्रोडक्ट रजिस्टर प्रोडक्ट भनेर रजिस्टर प्रोडक्ट जहाँ छ यसमा चाहिँ क्लिक गरेर जुन वस्तु हाम्रो तयारी हुने हो त्यो वस्तुलाई चाहिँ हामीले यसमा चाहिँ इन्ट्री गर्नुहुन्छ। जस्तै कि तपाईँको यहाँ मैले यहाँ यसको चाहिँ पहिले नै तपाईँको यो रजिस्टर पनि गरेर राखेको छु, जस्तो कि यो मल्टिप्लस भन्ने छ, मल्टिप्लस केजीमा यो अब एउटालाई म तपाईँलाई देखाउँछु इन्ट्री गरेर। अब यो समूह हुन्छ, समूह जस्तो कि अब कुन समूह अन्तर्गत रक्सी बेचिरहेको कि हामीले गुटखा बेचिरहेको कि त्यो चाहिँ कुन समूह अन्तर्गत पर्छ। जस्तो कि हामीले गुटखातिरै जाउँ हामी होइन, गुटखातिरै गयौँ भने यसमा छान्ने हामीले एउटा कुनै ग्रुप छान्ने, अब कुन ग्रुप अन्तर्गत पर्छ त गुटखा, त्यो छान्नु पर्यो हामीले। ल एउटा यही मानौँ, ल यो अब चाहिँ सुर्ती चाहिँ भयो मानौँ होइन। अब सुर्ती चाहिँ एउटा कुनै सुर्ती हामीले चाहिँ यो ग्रुप अन्तर्गत समूह अन्तर्गत यो 2402 यो समूह अन्तर्गत चाहिँ हाम्रो गुटखा पर्छ भने अब यसमा चाहिँ के बनाइरहेको त हामीले यो अन्तर्गत अब यो आइटमहरू पर्छ भनेर देखाउँछ क्या। हामीले यो इन्ट्री गर्दाखेरि पनि कुनै अर्कोमा गएर बस्दाखेरि पनि हामीले चाहिँ अब यो इन्ट्री गर्दा यो दर्ता गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, प्रोडक्ट रजिस्टर गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तै मैले सुर्ती वा सुर्तीको प्रतिस्थापित अनि के हो यो बाट बनेको सिगार, चुरोट अथवा सानो सिगार यो भनेको छ नि, यो अन्तर्गत के के यसको समूह यो भयो, उपसमूह अन्तर्गत के के वस्तुहरू पर्छ त भनेर यहाँ देखाउने हुन्छ। अब जस्तो कि यसमा सुर्तीको सिगार, चुरोट, चुरोट वा सानो सिगार भनेको छ। अब यो मध्ये कुन चाहिँ हामीले प्रोडक्ट रजिस्टर गर्न त्यसलाई चाहिँ हामीले जस्तै छान्यौँ, हामीले जस्तै यही अहिले नै यही छान्यौँ। अब यो प्रोडक्टको नाम चाहिँ लेख्नुपर्ने हुन्छ हामीले, अब नेपालीमा नाम लेख्ने, यसमा चाहिँ नेपालीमा नाम लेख्। अब यो यसमा मैले अहिले तपाईँको चाहिँ यो नाम रजिस्टर गरेर सबमिट गर्यो भने यसमा गएर बसिहाल्छ, यसलाई चाहिँ हटाउन हामीले सकिँदैन, यो आन्तरराष्ट्रिय कार्यालयबाटै गएर हटाउन मिल्ने हुनाले यसमा चाहिँ अहिले तपाईँले यति सिकिदिनु पऱ्यो कि यसमा चाहिँ हामीले जुन चाहिँ वस्तु उत्पादन गर्न त्यसको नाम लेख्ने, नेपालीमा लेख्ने, त्योपछि यहाँ प्रोडक्टको नाम इङ्ग्लिसमा लेख्ने, त्योपछि युनिट के हो हाम्रो, युनिट चाहिँ केमा हो, ब्यागमा हो कि अनि केजीमा हो कि केमा हो, टनमा हो कि केमा हो, त्यो युनिटमै यहाँ छान्ने। युनिट छानिसकेपछि सबमिट गर्ने, सबमिट गरेपछि तपाईँ यसरी देखाउँछ यहाँ रजिस्ट्रेसन प्रोडक्ट भनेर यसरी चाहिँ देखाउने हुन्छ कि अन्य निर्मित जस्तै मैले यहाँ खैनी दर्जा अन्तर्गत पर्छ, मल्टिप्लस भन्ने छ, मल्टिप्लस वान किङ सुर्ती रिचार्ज पान मसला यसरी चाहिँ यहाँ देखाउँछ कि। अब यो चाहिँ तपाईँलाई म अर्को सिटमा गएर देखाउँछु, यो जुन हामीले यहाँ रजिस्टर गर्छौँ यो रजिस्टर गरेको चाहिँ तपाईँलाई म अर्को सिटमा गएर देखाइदिन्छु। अब यहाँ हेर्नु है, अब तपाईँ चाहिँ यसको चाहिँ हामीले यो सिटमा अब जहाँ हामी काम गर्ला थियौँ नि त पहिला तयारी वस्तुकोमा थियो नि त हामी, अब यसमा चाहिँ जस्तै एड गर्ने, हामी तयारी वस्तु चाहिँ एक्सलमा गएर हाल्नु पनि मिल्छ हाम्रो लेखेको छ भने, होइन भने चाहिँ यसमा पनि एड गर्नु पनि मिल्छ। जस्तै यो यहाँ छ, अब जस्तै अघि मैले तपाईँलाई यो स्क्रिनमा यहाँ मल्टिप्लस भन्ने देखाएको थिएँ होइन, यो हामीले जस्तै रजिस्टर दर्ता गऱ्यौँ भने यसमा चाहिँ यो रजिस्ट्रेसन यहाँ देखिन्छ क्या। अब हाम्रो यो दर्ता गऱ्यौँ नि त, हामी दर्ता गऱ्यौँ मल्टिप्लस भन्ने यहाँ देखियो। अब यो यसको चाहिँ ओपनिङ स्टक कति छ त हाम्रो, जस्तै पुरानो महिनामा चाहिँ अघिल्लो महिनामा चाहिँ मासकेरी हाल्दाखेरि चाहिँ हाम्रो यो स्टक बचेको थियो भने जस्तै ल 20 केजी चाहिँ यो बचेको थियो अरे, त्यसपछि प्रोडक्सन कति भयो त यो उसमा चाहिँ 30 केजी हामीले प्रोडक्सन गऱ्यौँ यो मन्थ। अनि सेल्स क्वान्टिटी भनेको चाहिँ हामीले कति चाहिँ बिक्री गऱ्यौँ त, त्यसलाई चाहिँ ल हामीले 15 केजी चाहिँ हामीले बिक्री गऱ्यौँ। अनि सेल्स अमाउन्ट कति, यसमा अमाउन्ट पनि इन्ट्री गर्नुपर्ने हुन्छ र 50,000 चाहिँ अमाउन्ट भयो। र एक्साइज अमाउन्ट भनेको अब गुटकाको चाहिँ प्रति केजी भनेको अहिले चाहिँ 625 रुपियाँ चाहिँ लाग्छ, सायद 625 रुपियाँ नै लाग्छ कि अहिले नयाँ अपडेटमा चाहिँ पहिले 554 थियो, अहिले नयाँ अपडेट 625 लाग्छ कति लाग्छ। अब त्यो अनुसार चाहिँ जति चाहिँ हामीले बिक्री गरेको हो त्यो अनुसार चाहिँ हेर्ने। अब गुटकै भन्नु छैन, अरू कुराहरू पनि हुन्छ नि, त्यो वस्तुको प्रकृति अनुसार मैले फरक हुन्छ सुरुमै भनिसकेको छु। अन्तशुल्क रेट चाहिँ अब जस्तै हामीले अन्तशुल्क त्यसमा चाहिँ हामीले 40,000 रुपियाँ चाहिँ अन्तशुल्क तिर्यौँ र अब क्लोजिङ क्वान्टिटी हामीसँग कति बच्यो त भनेर हेर्दाखेरि 30, 50, 15, 35 चाहिँ हामीसँग 35 केजी चाहिँ क्लोजिङ क्वान्टिटी बच्यो। यसलाई चाहिँ हामीले अपडेट गऱ्यौँ। अब अपडेट गरिसकेपछि यसलाई चेक ट्रान्सफर गर्ने भयो हामी। अब कुनै अर्को पनि आइटम छ भने एड गर्ने र यहाँ अर्को आइटम पनि दिने, जस्तै कि अब यहाँ अरू रिचार्ज भन्ने छ, यिनीहरू छ, यो अर्को आइटम पनि दिने। अब यो छैन भने चाहिँ अब यो नराख्दा पनि भयो, जति आइटम छ त्यतिलाई मात्रै राख्ने हामीले। अब यसलाई चाहिँ चेक ट्रान्जेक्सन गर्ने भयो हामी। यो सकिसकेपछि अब हाम्रो यति कुराहरू डिफ्रेन्स भनेको भ्याट र यसमा फरक भनेको यति मात्रै, कच्चा पदार्थको विवरण हाल्ने, अर्को चाहिँ हाम्रो अर्ध तयारीको हाल्ने र अर्को चाहिँ तयारी वस्तुको विवरण हाल्ने, तिनवटा हालिसक्यौँ भने यो अब आफैले भेरिफाई गर्न सकिँदैन, हामीले सब्मिटसम्म मात्रै गर्ने हो। त्यही भएर अब यो म यस कर विवरणमा उल्लेख गरिएको जानकारी सत्य र पुरा भएको बेहोरा प्रमाणित गर्दछु भनेर टिक लगाउने यसमा। अब यो फरक परेपछि फेरि सच्याउन सकिँदैन, त्यही भएर अगाडि नै हेरेर चाहिँ एकचोटि रिचेक गरेर चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ यसलाई। जस्तै हामी माथि नै गयौँ, यो हामीले 2076 माघ महिनाको चाहिँ हामीले यो विवरण हाल्दैछौँ, अन्तशुल्क विवरण। अनि अन्तशुल्क योग्य बिक्री हाम्रो 1 लाख रुपियाँ छ, जस्तै अन्तशुल्क रकम हाम्रो 50,000 रुपियाँ छ, अनि निकासी 2 लाख छ, छुट बिक्री चाहिँ 1 लाख रुपियाँ छ। त्यसै गरी हाम्रो खरिद चाहिँ 3 लाख छ, खरिदमा तिरेको अन्तशुल्क 1 लाख छ, अनि पैठारी 2 लाख छ, अनि त्यसपछि 50,000 चाहिँ हामीले खरिदमा पैठरीमा तिरेको छौँ। अनि छुट पैठरी यो भयो 60,000 भयो, 40,000 यो छुट खरिद 60,000 भयो, छुट पैठरी चाहिँ 40,000 भयो। यसै गरी चाहिँ हाम्रो मिलान गर्दै जानु, हेर्दै जानुपर्ने हुन्छ। सेभ गर्नुभन्दा अगाडि एकचोटि कन्फर्म गर्नको लागि चाहिँ हेर्दै जानुपर्ने हुन्छ। फेरि यो अन्तशुल्कको चाहिँ बडा डेन्जर हुन्छ कानुन, यसमा चाहिँ सानो पनि केही टेरमेट भयो भने यसमा चाहिँ धेरै नै स्पष्टीकरण दिनुपर्ने हुन्छ र एसेसमेन्ट पनि धेरै ठुलो हुने हुनाले यसलाई चाहिँ ध्यान दिएर हाल्नुपर्ने हुन्छ विवरण। अब यति हालिसक्यो भने हाम्रो मिलान पनि हामीले भइसक्यो, मिलान पनि हामीले गरिसक्यौँ र यो पछि चाहिँ हामीले चाहिँ यहाँ सेभ गर्नुपर्ने हुन्छ। यहाँ सेभ गऱ्यौँ हामीले, सेभ तपाईँको विवरण सफलतापूर्वक सेभ भएको छ, कृपया सबमिसन नम्बर टिप्नु होला भनेर चाहिँ यो यसलाई सेभ गरेर ओके गऱ्यौँ। यो पछि हामीले चाहिँ यहाँ सबमिट गर्न मिल्छ। यहाँ अब सबमिट एकचोटि बुझाइसकेपछि तपाईँले यो विवरणलाई सच्याउन सक्नुहुन्न, यो विवरण सच्याउन सक्नुहुन्न भने यो विवरण बुझाउन चाहनुहुन्छ भनेको छ। अब हामीले चाहिँ यो अब एकचोटि विवरण हालिसक्यो भने दोस्रोचोटि चाहिँ यसलाई सच्याउन सकिँदैन। त्यही भएर चाहिँ हामीले बुझाएको विवरण सही छ कि छैन एकचोटि चेक गर्ने र त्यसपछि चाहिँ हामीले सही छ भने चाहिँ यसलाई चाहिँ यस गर्न मिल्यो, हामीले यस गऱ्यौँ हामीले। अब यो तपाईँको अब तपाईँको विवरण सबमिट भयो, रुजु नगरेसम्म तपाईँको विवरण आन्तरिक राजस्व विभागमा दर्ता भएको मानिँदैन। भेरिफाई गर्ने तरिका भन्छ। अब यो कस्तो हो भने यो चाहिँ जस्तै हामीले भ्याट विवरण त हामीले आफैले भेरिफाई गरेका थियौँ, तर यो अन्तशुल्क विवरण चाहिँ आफैले भेरिफाई गर्न मिल्दैन। यो किनभने यो चाहिँ हामीले चाहिँ हामी के अरे अरूमा चाहिँ एथोरिटी दिएको छैन कि सम्बन्धित राजस्व कार्यालयको सम्बन्धित चाहिँ कर अधिकृतलाई, अन्तशुल्क अधिकृतलाई चाहिँ यसको चाहिँ एथोरिटी दिएको हुन्छ। त्यहाँ यसलाई चाहिँ अब प्रिन्ट गर्ने, हामीले प्रिन्ट गरेर चाहिँ आन्तरिक राजस्व कार्यालयमा चाहिँ लैजाने, यसरी चाहिँ हामी प्रिन्ट गर्न सक्छौँ। यसलाई हामी यसरी हेर्ने। अब यो जस्तै हामीले विवरण हालेका थियौँ, यो 10 महिनाको विवरण हाल्यौँ। अब यसमा चाहिँ यहाँ स्टकहरू पनि हामीले यसरी इन्ट्री गरेर हालेको थियौँ, स्टक पनि देखायो, अनि यहाँ तल हाम्रो अर्ध तयारी वस्तु पनि देखायो, अनि तयारी वस्तु पनि देखायो र यसलाई चाहिँ प्रिन्ट गरेर हामीले सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा लैजाने र यो यसलाई लगिसकेपछि सम्बन्धित आन्तरिक राजस्व कार्यालयको हाम्रो अन्तशुल्क अधिकृतले यो चाहिँ जुन यो समिसन हुन्छ, यो समिसन हेरेर चाहिँ उहाँले चाहिँ भेरिफाई गरिदिनुहुन्छ र भेरिफाई त्यो उहाँले भेरिफाई गरिसकेपछि मात्रै यो चाहिँ भेरिफाई भएको मानिन्छ। अब यसमा कुनै अन्य क्वेसनहरू छ भने तपाईँहरू भन्न सक्नुहुन्छ। राज सर, शेष सर,
क्वेसन अलिअलि छ साथीहरूको।
केही छ भनेपछि म ट्राई गर्छु सर, पढाइदिनु होला।
कस्तो कस्तो प्रोडक्ट प्रड्युस गर्ने कम्पनी एक्साइजमा दर्ता हुनुपर्छ भनेर एकजना साथी सोध्नुहुन्छ।
अब यो कस्तो छ भने यो वस्तुको प्रकृति हेरेर छ, यसमा चाहिँ सेसरलाई पनि थाहा होला। यो चाहिँ जस्तो कि अब कुनै गुटखा सम्बन्धी भयो, अनि तपाईँको चाहिँ के गुटखा सुर्ती सम्बन्धी उद्योगहरू भयो, अनि
प्लास्टिकहरू पनि हुन्छ कि होइन? प्लास्टिक
यो चुरोटहरू भयो, अनि यो जस्तो तपाईँ प्लास्टिकहरू पनि उत्पादन गर्ने पनि तपाईँको अन्तशुल्कमा दर्ता हुन्छ। अनि अर्को हाम्रो चाहिँ ऊ लिकर्सहरू भयो, के अरे रक्सी उत्पादन गर्नेहरू पनि यसमा दर्ता हुन्छ। अब यसको लागि चाहिँ सबै भन्न चाहिँ अहिले पोसिबल हुँदैन। यो हाम्रो त्यो पर्पल बुक अफ ट्याक्स भन्ने छ हाम्रो सेसरको, त्यसमा चाहिँ हेर्नु होला, त्यसमा धेरै नै हुन्छ।
लिस्टै छ, पुरा लामो लिस्ट छ।
लामो लिस्ट छ, यसमा अहिले भन्न सकिँदैन। नर्मली चाहिँ यस्ता उद्योगहरू चाहिँ भ्याटमा दर्ता, यो के अरे अन्तशुल्कमा दर्ता हुन्छ, यस्ताले चाहिँ बिमा हाल्नुपर्ने हुन्छ। अरू कुनै?
How to calculate the base price of excise भन्नुहुन्छ त्यो।
अब यो कस्तो छ भने अब यो क्यालकुलेट गर्नको लागि चाहिँ अब वस्तुको प्रकृति हेरेर मैले तपाईँलाई पहिले नै भनिसकेको छु, यसको पनि अन्तशुल्क दर हुन्छ। यो पनि तपाईँ उहाँ हाम्रो सेसरकै उसमा पाउनुहुन्छ, त्यो बुकमा सायद छ होइन सेसर? सेसरको बुकमा हुनुपर्ने यो म्युट भएको छ। यो होइन भने आन्तरिक राजस्वको चाहिँ यो उसमा यो निकालेकै हुन्छ, आर्थिक ऐनमा हो केमा निकाल्छ है सेसर?
आर्थिक ऐनमा हुन्छ। अनि कस्तो हुन्छ भने वस्तुको प्रकृति हेरेर लाग्ने भएको कारणले चाहिँ यस्तै भनेर एउटा आइटमको लागि सिकाएर हुँदैन कि त्यहाँ हरेक आइटम वाइज फरक हुन्छ।
यो भनेर चाहिँ सिकाउन सकिँदैन।
त्यो चाहिँ आइटम वाइज फरक हुन्छ।
हजुर, त्यसो भ्याटमा जस्तो 13% भनेर यसमा राखेको हुँदैन, वस्तुको प्रकृति हेरेर चाहिँ फरक फरक हुन्छ।
यसको लागि चाहिँ लिस्ट अहिले चाहिँ भन्नु सम्भव हुँदैन सर, धेरै लामो नै लिस्ट हुन्छ, प्रश्नहरू धेरै हुन्छ। अरू कुनै छ?
म एकचोटि एकजना उद्धव ढकाल भन्ने सरले आज क्वेसन उनै भएन, रेज नै भएन, कसै क्वेसन क्वारिज नै लिनु भएन भन्दै हुन्थ्यो, मलाई अनम्युट गर्न चाहे है। शेष सरलाई सायद के सोध्नुहुन्छ उहाँ।
Please please please.
ल।
हजुर हजुर उद्धव सर, के छ क्वेरिज?
हजुर, मेरो क्वेरी चाहिँ के छ भने जस्तो हामी कुनै कम्पनीमा भ्याटमा दर्ता छ होइन,
हजुर सर।
अनि त्यो कम्पनीले चाहिँ अब भ्याटेबल सेल्स पनि गर्छ, नन भ्याटेबल सेल्स पनि गर्छ। त्यस्तो केसमा चाहिँ भ्याट 100 क्लेम गर्न पाइन्छ पाइँदैन?
पाइँदैन। यस्तो हुन्छ,
त्यसको लागि के? हजुर।
प्रोपोर्सनेट हिसाब गर्नुपर्ने हुन्छ। दुईवटा कुरा हुन्छ। यदि तपाईँको पसलले चिनी किनेर लिएर आउनुभयो र चिनी नै बिक्री गर्दै हुनुहुन्छ भने चिनी किन्दा तिरेको भ्याट चाहिँ तपाईँले दाबी गर्न पाउनुहुन्छ, त्यसमा कुनै पनि प्रब्लम भएन।
हजुर सर, जोड्नु भएको छ के हो? ल ल ल, प्रकाश सरलाई अनम्युट गरिदिन्छु। प्रकाश सरलाई अनम्युट गरिदिन्छु।
ए हजुर सर, तपाईँको आवाज यहाँ डिस्टर्ब भइरहेछ। अनि त्यसपछि अर्को पार्ट भनेको चाहिँ यदि तपाईँले चामल किनेर लिएर आउनुभयो र चामलसँग रिलेटेड खर्च हो भने चाहिँ त्यो चामल बिक्री गर्नुहुन्छ भने चामलमा भ्याट लाग्दैन, त्यस्तो केसमा तपाईँले पाउनु।
हजुर।
तर तपाईँले टेलिफोन छ अफिसमा, तपाईँको टेलिफोन चाहिँ चिनीको लागि पनि प्रयोग हुन्छ, चामलको लागि पनि हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ बिक्री मूल्यको महिने पछिको भ्याट लाग्ने र नलाग्नेको रेसियो निकालेर त्यसको रेसियोको आधारमा मात्रै दाबी गर्नुपर्छ।
हजुर। ए हुन्छ हुन्छ, हस्, ठिक छ। म त्यसमा कन्फ्युज त्यही भएर।
अनि यहाँ ललित मान सरको एउटा सानो रहेछ, फ्याक्ट्री प्राइसमा रेट अप्लाई हुन्छ भन्नुभएको छ। अन्तशुल्क चाहिँ अब फ्याक्ट्री प्राइसमा पनि हुन्छ, कुनै कुनै केजीको बेसिसमा हुन्छ, कुनै चाहिँ युनिटको बेसिसमा हुन्छ होइन। पर्सेन्टेज लाग्नेवाला चाहिँ फ्याक्ट्री प्राइसको आधारमा हुन्छ भने अरूको केसमा चाहिँ तपाईँको युनिट वाइज वा क्वान्टिटी वाइज हुन्छ सर। त्यही भएर मैले भनिहालेँ नेचर अफ गुड्सले चाहिँ तपाईँको अन्तशुल्कलाई क्लियर पार्छ, के अरे फरक हुन्छ भन्ने कुरा गर्यो। अब अघि नै दिपेश नेपाली सरको क्वेसन पनि सरले दिइहाल्नु होला। राज सर, के क्वेरी छ अरू साथीहरूको?
कुमार दाहाल सर, शेष सरसँग क्वेसन छ भनेर भन्नुहुन्छ, मैले उहाँलाई एकचोटि अनम्युट गरिदिएँ।
हजुर शेष सर नमस्कार। हजुर नमस्कार।
नमस्ते सर।
नमस्कार सर, नमस्ते। सरको धेरैवटा क्लास लिइसकेको सर, एउटा क्वेरी छ सर।
ल हस्,
सर जस्तो फर्निचर उद्योग छ नि सर, फर्निचर उद्योगले अब त्यो काठको गोलाइहरू किन्छ तपाईँको, त्यसको चाहिँ भ्याट भनेको तपाईँको वन कार्यालयबाट मार्फत यता बुझाउँछ, त्यो चाहिँ क्लेम गर्न पाइन्छ पाइँदैन सर?
मजाले पाइन्छ सर। यदि तपाईँले त्यो काठ ल्याएर चाहिँ फर्निचर बनाएर भ्याट बिल काटेर तपाईँले बिक्री गर्ने गरी किन्नु भएको काठ हो भने त्यो दाबी गर्न पाउँछ।
हजुर सर, भ्याटमै दर्ता छ, तर के भन्छ उनले पाउँदैन भन्छ त्यहाँ ट्याक्स अफिसले चाहिँ।
किन नपाउने हो र? मजाले पाइन्छ।
त्यो के अरे त्यसलाई नि सर जिल्ला वन कार्यालयले के गरिदिन्छ भने अर्को नम्बरमा उयो गरिदिन्छ नि सर, पैसा चाहिँ एमाउन्ट हाल्न लागिन्छ क्या, त्यो फिर्ता नपाउने हुन्छ नि, क्लेम गर्न नपाउने, त्यसमा हालिदिन्छ।
त्यो हो भने चाहिँ अलिक अत्याचार भयो सर त्यो चाहिँ अब होइन, वन कार्यालयलाई तिर्ने कुरा हो।
त्यही त।
अब त्यो चाहिँ राजस्व शीर्षकमा मिलाएर चाहिँ तपाईँले खरिदमा देखाउने हो नि त सर।
हजुर
तपाईँले के गर्नु भएको छ खरिदमा चाहिँ त्यति बराबरको खरिद, 1 लाख बराबरको खरिद र त्यसको 13% चाहिँ भ्याट भनेर चाहिँ गर्ने हो भने त भइहाल्यो।
हो त। हजुर त्यो पैसा चाहिँ सर शीर्षकमा चाहिँ अर्को शीर्षकमा जम्मा गर्न लाउँछ क्या, अनि अर्को शीर्षकमा यता त हाम्रो खरिद बिक्रीमा आउने हो, त्यसले गर्दाखेरि
भ्याटको शीर्षकमा चाहिँ गराउँदैन
गराउँदैन। त्यो अर्को अन्य त्यो चाहिँ क्लेम गर्न नपाउनेमा गराउँछ नि सर, छ नि एउटा 33,317 कि कति भन्नेमा हो, त्यसमा गराउँछ।
बेदर्तावालबाट, अनि त्यो पनि पाइन्छ नि।
हजुर हजुर
त्यसमा जम्मा तपाईँले खरिद गरेको देखाएर जम्मा गर्न मिल्छ सर, क्लेम गर्न मिल्छ, मिल्नुपर्छ।
ए
त्यो प्राविधिक केही आउनुपर्ने फरक कानुनी रूपमा मिल्छ सर, यसमा कुनै डाउट
ए ए मिल्छ सर, ल। ए ए त्यही त सर, बेदर्तावालमा जम्मा गर्न लाउँछ कि त्यो पाइन्छ नि सर क्लेम गर्न।
पाइन्छ, पाइन्छ, पाइन्छ सर।
हस् धन्यवाद सर, धन्यवाद सर। ल ल सर, ल ल।
अरू राज सर कसैको क्वेरिज
राजेन्द्र चौधरीको मैले लिएँ।
प्लिज?
हेलो
हजुर हजुर सर,
राजेन्द्रजी, ल छोड्नुहोस्, उहाँले कतै सायद टेक्निकल केही समस्या हो कि।
अलिक छिटो गरौँ होला कि सर? एउटा मैले पनि गरेँ, मैले अमरजीलाई अनम्युट गरेँ त। अमरजी केही छ क्वेरिज?
हजुर सर।
हजुर
सर यो जुन अन्डर बिल हुन्छ सर,
हजुर हजुर,
अन्डर बिलमा माल आउँछ सर। अब चाहिँ कार्यालयलाई त फुल भ्याट बिल काटेर दिनुपर्छ, त्यो बिचको डिफेन्स हुन्छ, त्यो डिफेन्स कसरी मिलाउन सकिन्छ? यो त आकाश पाताल फरक हुन्छ कुनै कुनै त।
यो त राष्ट्रिय समस्या हो सर, मसँग उत्तर छैन सर यसको।
त्यो त यति गाह्रो छ यो कार्यालयमा।
उत्तर छैन मसँग यसको उत्तर छैन सर, यो राष्ट्रिय समस्या हो सर। अब सरले बुझिदिनुहुन्छ होला भन्ने मेरो बुझाइ छ।
धन्यवाद सर।
ल अर्को एकजना साथीले समृद्धि गार्मेन्टको साथीलाई मैले अनम्युट गरेँ।
सर नमस्कार। मैले आज चाहिँ यो केही खास चाहिँ मेरो यो भ्याटमा यो समृद्धि गार्मेन्ट कपडाको फ्याक्ट्री हो, त्यसमा चाहिँ हामीले भ्याट बिलहरू प्रत्येक महिना इन्ट्री गर्नुपर्ने, अडिटरलाई जिम्मा लायो, उसले इन्ट्री नै नगर्ने। खास मेरो उद्देश्य सिक्न खोजिरहेको थियो। अब ठ्याक्कै त्यो चाहिँ मैले मिस गरेँ कि अब यो आउँदैछ भन्ने कुरा हो।
हजुर
भ्याट बिल
ए होइन, मिस गर्नुभयो सर, सकिसक्यो त्यो सेसन होइन, हजुरले मिस गर्नुभयो। विजयजी यो के हामी रिप्ले गर्छौँ के छ, मैले सोधेँ यता म्यानेजमेन्ट टिमलाई छ।
सर रिप्ले भोलि 7देखि अनवार्ड रिप्ले हुन्छ बिहान 7 बजेबाट।
हजुर बिहान 7 बजेदेखि यो भिडियो फेरि रिप्ले हुन्छ सर। आजको यो छलफलको विषय हजुरले छुटाउनु भयो, भोलि यही मिटिङ आइडी र पासवर्डबाट चाहिँ भोलि बिहानको चाहिँ सेसनमा हजुरले जोइन गर्न सक्नुहुन्छ सर।
भन्नाले यो बिल इन्ट्री गर्ने नै सिकाइदिएको हो मैले, त्यसरी मेसो पाइनँ।
ए
धेरै कुराहरू नजाने कुराहरू
होइन, भ्याटको विवरण कसरी भर्ने नै भनेर त्यो नै सिकाएको हो सर, त्यो त्यहाँ तपाईँले भेट्न सक्नुहुन्छ सर।
अनि मैले थोरै थोरै सोधेर उम्किहालेँ सर है। अनि यो जस्तै यो भ्याट या प्यान लिएको कुनै सम्बन्धित व्यक्ति चाहिँ उसमा अनलाइनबाट भरिसकेपछि कार्यालय जानुपर्छ कि पर्दैन? जस्तै मेरो कारिगरहरू चाहिँ इन्डियन स्टाफहरू इन्डियन कारिगर हुन्छ होइन, अनि उनीहरूको मैले अनलाइनबाट भरेर प्यान लिनलाई उनीहरूलाई लिएर जानु पर्यो कि म आफै ल्याउन सक्छु?
बुझिनँ मैले सर। हजुर हजुर यस्तो छ सर, त्यो चाहिँ कार्यालयको कर कार्यालयको डिस्क्रिमिनेसनमा भर परेको छ। कुनै कर कार्यालयले चाहिँ के भनिरहेछ भने तिम्रो एउटा संस्थाको चिठी लिएर आऊ, तिम्रा कर्मचारी जति 50 जना छन् 50 जनाको चाहिँ प्यान लिएर आऊ, हामी लिएर जाऊ, हामी दिन्छौँ भनेर भनेको स्थिति छ। केहीको केसमा भने एउटा तपाईँले अफिसियल लेटर लेखेर यी चाहिँ हाम्रा कर्मचारी हुन्, यो सबमिसन नम्बर हो, यो प्रिन्ट गरेर हामीलाई दिनु भन्नु भने एकैजनालाई पनि दिएको छ। अब होइन त्यस्तो अवस्थामा चाहिँ अब कुनै कुनै कर कार्यालयले चाहिँ के भन्छ, होइन मान्छे नै आएर नउभिकन हामी दिँदैनौँ भनेर रोकेको पनि स्थिति छ। त्यस कारणले यसै भन्न सक्ने स्थिति चाहिँ छैन सर। त्यो चाहिँ कर कार्यालयको नियम आफ्नो छ सर।
अनि सर अर्को प्रश्न, यो प्रबन्ध पत्र नियमावलीमा नभए उल्लेख नगरिएको उद्देश्यहरू त्यसमा प्यान लिँदाखेरि हामी अनलाइनबाट चुज गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ होइन, त्यो राम्रो कुरा हो। अनि यो व्यक्तिगत रूपमा जुन प्यान दर्ता गरिएको हुन्छ, त्यो व्यक्तिगत रूपमा गरेको प्यान भनेको त त्यो व्यक्तिकै प्यान हो। यदि त्यो संस्थालाई फेरि के गर्नुपर्ने हुन्छ भने संस्था बिक्री हुँदा के हुन्छ?
हो ए प्यान बिक्री यस्तो हुन्छ, संस्थाको प्यान हो भने संस्थासँगै जान्छ, व्यक्तिको प्यान या प्रोप्राइटरसिप फर्म हो भने चाहिँ बिजनेस मात्रै जान्छ, प्यान जाँदैन,
भनेपछि प्यान आफ्नै हुन्छ, त्यो नाम जसले लिन्छ त्यसले फेरि अर्को प्यान लिनुपर्ने हुन्छ होइन?
अर्को प्यान लिनुपर्छ। हजुर
मैले चेतबहादुर बमजीलाई लिएँ।
सर,
भ्याट र नन भ्याटेबल आइटमको लिस्ट पाउँछौँ सर हामी कतै इन्टरनेटमा?
आर्थिक ऐन 2076 हेर्नुभयो भने त्यहाँनिर भ्याट लाग्ने र नलाग्नेको लिस्ट हुन्छ। त्यहाँ लाग्ने नलाग्नेको लिस्ट छ, नलाग्ने बाहेक सबै चिज लाग्ने हुन्, त्यो पनि पाउन सक्नुहुन्छ। यदि हजुरसँग पर्पल बुक छ भने त पर्पल बुकमा पनि लिस्ट छ सर एउटा, त्यो लिस्टमा चाहिँ त्यहाँ नलाग्नेको लिस्ट लेखिएको छ, त्योभन्दा बाहेकका सबै लाग्ने हुन्छ। अब ललित सरको क्वेसन लिउँ होला। ललित सर, तपाईँको केही क्वेरिज छ भने प्लिज राखिदिनु होला। ललित सर, केही छ क्वेरिज? हजुर सायद उहाँको हजुर हजुर सर, केही छ क्वेरिज?
सुन्नुहोस् सर, मेरो यो प्यान रजिस्ट्रेसनसँग रिलेटेड हो सर। अनि एउटा पर्सनको इन्कमको सोर्स छैन करेन्टली, उसले प्यान रजिस्ट्रेसन गर्न पाउँछ भने एप्लाई गर्न पाउँछ?
भन न। पाउँछ
छैन।
पाउँछ, कानुन अनुसार पाइन्छ सर। अब कर कार्यालयले चाहिँ काहीँ काहीँ झन्झट हुन्छ भन्ने हिसाबले तपाईँको आम्दानी छैन नआउनुहोस् भन्छ होइन, त्यो फरक पार्ट भयो, तर कानुन अनुसार चाहिँ पाइन्छ। ल हस्, अब केही च्याट बक्समा केही क्वेरिजहरू छन् त राजु सर, त्यता छलफल गरौँ।
च्याट बक्समा सनरोज गुरुङ सर सोध्नुहुन्छ, सेल्स ट्रान्जेक्सन एबभ 1 लाख छ एउटा पार्टीसँग नि in a year, is it compulsory to make sales transaction amount confirmation certificates from the party?
अनिवार्य होइन, तर लिएर राखिदिनु भयो भने भोलि हुन सक्ने सम्भावित जोखिम झमेलाको पार्टमा चाहिँ तपाईँलाई सरलीकृत हुन्छ, सजिलो पर्छ। यो अनिवार्य चाहिँ होइन है,
अरू त खासै छैन सर त्यस्तो क्वारिजहरू केही पनि।
आज केही पनि छैन। ओके, अब केही क्वेरिज छ भने या कसैको केही क्वेरिज छ भने ह्यान्ड रेज गर्ने हो भने रेज गरिदिनु होला, हामी तपाईँहरूको केही क्वेरिजहरू लिन्छौँ। अझै हामीसँग केही समय छ, समय त 5 बजे हो, सकिसक्यो, त्यही पनि हामीलाई ओभर टाइम एकछिन गरौँला, केही समस्या भएन। मैले शिव सरलाई अनम्युट गर्न चाहेँ। शिव सर, के क्वेरी छ?
सर, हिजो जुन हजुरलाई मैले सोधेको थिएँ नि सर, आफूले आफ्नै पानमा बिल काट्नेवाला कुरा क्या सर,
हजुर हजुर,
जुन त्यो भनेको थिएँ नि सर, म ढुङ्गा निकाल्छ अनि उसले त्यो ढुङ्गा आफ्नो प्रयोग गरिरहेको छ भन्थ्यो नि सर। त्यो अवस्थामा सर अब उसलेबाट खरिद पनि भयो, आफ्नैबाट बिक्री पनि भयो, भ्याट विवरण हान्ने बेलामा र पछि इन्कम ट्याक्स तिर्ने बेलामा अनुसूची 13मा के कस्तो हुन्छ सर?
हजुर, तपाईँको बिक्री पनि बिक्री देखिन्छ, पर्चेस पनि पर्चेस देखिन्छ सर। त्यसलाई तपाईँले आफैसँग किनेको भन्ने नसम्झिनु होला, कोही बाहिरको पार्टीसँग किने बराबर हुन्छ सर।
हजुर, अब त्यो अनुसूची 13मा पनि देखियो होइन सर, 1 लाखभन्दा माथि खरिद, 1 लाखभन्दा माथि बिक्री पनि देखियो होइन सर?
यस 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 पनि देखियो, पर्चेस पनि देखियो, निल भयो।
अनि के सर, त्यो जुन खरिद खाता र बिक्री खातामा चढाउने बेलामा चढाउन पाइयो होइन सर त्यो?
चढाउनै पर्यो सर, चढाउनै पर्यो।
ल हुन्छ सर।
त्यो त उयो एउटा मैले भनिहालेँ, आफूसँग किनेको नसम्झिनु होला, बाहिरको मान्छेसँग किनेको सम्झिनु होला।
ए।
हस्, thank you sir. अब केही क्वेरिजहरू छन् भने च्याट बक्समा राखिदिनु होला। तपाईँहरूको केही क्वेरिज पनि फर्दर कोही क्वेरिजहरू छन् भने, छैनन् या तपाईँहरूले बोलेरै प्रश्नहरू राख्नुपर्नेछ भने ह्यान्ड रेज गरिदिनु होला। मैले भनिहालेँ 5 बजेको समय त सकिसकेको छ, नसकेको होइन, तर पनि केही पार्टमा केही ओभरटाइम गरौँ भन्ने कुरा हो, केही छ भने लिउँ, अन्यथा राजु सर आजलाई क्लोज गरौँ कि सेसन के गरौँ?
क्लोज गर्दा हुन्छ, खासै क्वेरिज केही पनि छैन। एकजना क्वेरिज हाम्रो राजविकजी सोध्नुहुन्छ, सर ट्याक्स अफिसले सिवाई गरेको सेल्स अडिटमा छुट्यो भने पछि ट्याक्स अफिसले कति 100% हो कि 50% हो कि?
त्यो चाहिँ यस्तो छ सर, आयकरतर्फ चाहिँ 50 र 100 कति लगाउने हो भनेर त्यसमा चाहिँ उसले उसको विवेकमा भर पर्ने व्यवस्था छ भने मूल्यवृद्धि करतर्फ चाहिँ 100% नै भन्ने व्यवस्था छ।
ललित मान सरले ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई अनम्युट गरिदिनु सर एकचोटि।
अघि कुरा भयो क्या त? ओके,
सर, यो मैले आज हिजो पनि सोध्न खोजेको थिएँ सर, यो जस्तै म एउटा इम्प्लोइमेन्ट इन्कम जेनेरेट गरिरहेको छु।
हजुर हजुर,
अहिलेसम्म मेरो अफिसबाट मेरो चाहिँ टिडिएस चाहिँ नियमअनुसार चाहिँ काटेर गइरहेको छ, तर ट्याक्स क्लियरेन्स लिएको छैन, कुनै रिपोर्ट मार्फत गरेको छैन।
ओके।
अब मैले के गर्नु पर्ला?
अब तपाईँ जागिर मात्रै खानुहुन्छ र वर्षको 40 लाखभन्दा कमाइ कम छ भने तपाईँले अनिवार्य एक ठाउँमा मात्रै जागिर खानुहुन्छ भने तपाईँले आफ्नो अडिट रिपोर्ट बुझाइरहन जरुरी छैन, अनिवार्य छैन, तपाईँलाई कानुनले सुविधा दिएको छ। होइन म बुझाउन चाहन्छु, म कर कार्यालयबाट कर चुक्ता लिएर राख्न चाहन्छु भन्ने लाग्छ भने तपाईँले गर्न सक्नुहुन्छ। अब विगत वर्षको बुझाउन जानुभयो भने चाहिँ जरिवाना लिन्छ, त्यसकारण अब यो 76 77बाट तपाईँले गर्न सक्नुहुन्छ। अब एउटा रविन्द्र पहेली सरको क्वेसन लिनु पर्ला। रविन्द्र सर, केही छ क्वेरिज?
हजुर सर, यो मलाई चाहिँ D3को सर, अनुसूची 10को होइन सर, क्रेडिट क्लेम भनेको त्यो एडभान्स ट्याक्स क्रिएट गर्ने हो सर, जस्तै 40%, 70%, 100% वाला।
हजुर, केही छ? यस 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 सर, यस, हो हो सर, हो हो हो, त्यही हो सर, त्यही हो।
अनि सर यो सबमिट भइसकेपछि यो विवरणलाई के अर्को सबमिसन बिग्रियो भने चाहिँ अर्को सबमिसन लिएर सच्याउन सकिन्छ? भेरिफाई भएको छैन भने
सच्याउन सकिँदैन, भेरिफाई भएको छैन भने त नयाँ सबमिसन लिएर फेरि नयाँ भरे भइहाल्यो।
फेरि?
त तपाईँले सबमिसन नम्बर लिएकोलाई त कर कार्यालयमा पेस गरेको मानिँदैन नि, मैले भनिसकेँ नि त। भेरिफाई भएपछि कर कार्यालयमा बुझाएको मान्यो, त्यस कारणले त्यसलाई त्यो पार्टलाई चलिँदैन सर।
ए हजुर, ए thank you sir.
ल हस्, thank you. र अब आजलाई सेसन क्लोज गरौँ होला। अब भोलिको सेसन छ हाम्रो, राजु सर, भोलिको सेसनहरू के के छ एकपल्ट क्ल्यारिफाई गरिदिनु होला साथीहरूलाई।
सर भोलिको सेसन छ हजुरको भिसिटिएस र टिएसटी।
ओके, भिसिटिएसको बारेमा भोलि हामी कुरा गर्नेछौँ। अहिले जुन भिसिटिएस लगाइदिनु भयो, लगाएको छ सरकारले, एउटा सामान अर्को ठाउँमा जाँदाखेरि अनिवार्य रूपमा अनलाइनमा विवरण नभरिकन कुनै पनि हालतमा सामान पठाउन पाइँदैन। हो, त्यो विवरण कसरी भर्ने, हाम्रो गल्ती कहाँ भइरहेको छ, यो भन्ने लगायतका कुराहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सामान ओसार पसार गर्दा भन्ने विवरणको कुरो चाहिँ भिसिटिएसको विवरण हो। त्यो भोलिको सेसनमा छ हाम्रो। भोलि पनि हामी ठिक 3 बजे हामी भेट्ने नै छौँ। र मलाई एउटा छिरिङ तोप्केजीलाई एउटा अनम्युट गर्न चाहेँ, के क्वेरी छ भने लिउँ सर, अनि म आजलाई चाहिँ सेसन क्लोज गर्छु।
सर नमस्कार।
छिरिङ सर, केही छ क्वेरी? नमस्ते।
सुनिरहनु भएको छ सर मेरो आवाज?
सुन्दैछु सर, हजुरको क्वेरी राखिदिनु होला।
एउटा एकजना साथीको सर त्यो एन्टिक सामान बेच्ने साथी हुनुहुन्थ्यो,
हजुर,
एन्टिक सामान बेच्नुहुन्थ्यो। उहाँको चाहिँ कस्तो थियो भने चाहिँ 50,000 भन्दा कमको थियो पहिले होइन, भ्यालु चाहिँ कारोबार भनौँ न, अनि भ्याट दर्ता हुनुभएको थिएन।
ओके
फेरि त्यसपछि पछिल्लोचोटि चाहिँ उहाँको चाहिँ 65 लाख भएको रहेछ क्या कारोबार चाहिँ।
ओके।
अनि पछि के भ्याटमा अपग्रेड हुनुपर्ने हो सर?
त्यो सामान हो भने त्यो सामानको नेचर हेरेर हुन्छ सर। मैले अहिले यसै हजुरलाई यो सामानको आधारमा भनेर भन्न सक्दिनँ। यदि त्यो सामानमा भ्याट लाग्ने रहेछ भने चाहिँ उहाँ अनिवार्य रूपमा भ्याटमा दर्ता हुनुपर्छ कानुनी रूपमा भन्ने हो भने।
अनि एउटा अर्को सर, अब जस्तै उहाँको दिदीको नाममा एउटा प्यान नम्बर थियो सर, त्यो प्यान नम्बर चाहिँ भाइको नाममा चाहिँ सार्ने भन्ने कुरा थियो सर, त्यो कस्तो रहेछ सर? प्यान नम्बर त सर्दैन है सर?
त्यसरी प्यान नम्बर कहिले पनि सर्दैन सर। यदि प्रोप्राइटरसिप फर्म हो भने व्यक्तिसँगै जाने हो प्यान, जहाँ गए पनि व्यक्ति जोडिन्छ। यदि कम्पनीहरूको हो भने कम्पनीसँग प्यान हुन्छ, त्यसको डाइरेक्टर सेयर होल्डर चेन्ज भए पनि कम्पनीको प्यान हो। त्यस कारण यदि प्रोप्राइटरसिपको हो भने चाहिँ उहाँ त्यसरी प्यान सार्ने भन्ने मिल्दैन, व्यवसाय मात्रै सार्न मिल्छ, प्यान नम्बर चाहिँ नयाँ आउँछ। त्यस्तो अवस्थामा पुरानो प्यानले काम गर्दैन।
यस्तो भएको थियो सर, यस्तो भएको थियो जस्तै दिदीको नाम चाहिँ दुईवटा प्यान भएको रहेछ क्या सर, एउटा प्यान चाहिँ खारेज गरेर एउटा प्यान अथवा एउटा प्यान आफूसँग राख्ने, एउटा प्यान चाहिँ भाइलाई दिने।
एउटा प्यान चाहिँ खारेज गर्नलाई निवेदन अब त्यस्तो मिल्दैन सर, त्यस्तो मिल्दैन, त्यसरी एउटाले दिने भन्ने मिल्दैन, त्यो खारेजै गर्नुपर्छ, उहाँले नयाँ लिनुपर्छ सर, त्यो यसरी ट्रान्सफर गर्न मिल्दैन।
ओके, हस् हस्, thank you.
ल हस्, thank you sir. र मैले सबै साथीहरूलाई राजु सर केही फाइनल रिमार्क्स दिनु होला, के गर्नु, म तपाईँलाई ह्यान्डओभर गर्न चाहेँ। तपाईँहरू आइदिनु भयो, आज सेसनमा बसिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि आजको सेसन पनि पक्कै फ्रुटफुल रह्यो होला भन्ने मेरो अपेक्षा रहेको छ। र यसो भन्दै म आज तपाईँहरूसँगबाट बिदा चाहन्छु। भोलिको सेसनमा हामी भेट्नेछौँ। मैले बिदा मागेँ, अबको सेसन चाहिँ राजु सरलाई है। हस्, thank you.
धन्यवाद सम्पूर्ण सहभागीहरूलाई। अब आजको सेसन अलि फलदायी नै भयो होला भन्ने आश गरेको छु हामीहरूले। अब भोलिको बारेमा सेसनले अलिअलि भनिहाल्नुभयो कुन कुन विषयमा भोलि कुरा गर्नेछौँ भनेर। यदि आज कसैले राम्रोसँग सुनिएन, त्यो साउन्डमा प्रब्लम यताउति भएर समस्या भएको छ भने भोलि बिहान हामी 7 बजे पुनः प्रसारण गर्नेछौँ सर यही कार्यक्रम। 7 बजीबाट अनवर्ड हुन्छ। अब आइदिनु होला हजुरहरू, बिहान 7 बजे हामी भेट्नेछौँ हजुरलाई भन्दै भोलि भेट्ने कुरा गरौँ सर है।
ल हस्, thank you very much.
Thank you sir.